ल अब चाहिँ हामी जाँदैछौँ भण्डारामा मासु सासु किन्नलाई आज बर्थडेको लागि, बर्थडेको प्रि प्लानमा। मेरो प्रिय भाइ र हाम्रो तिनवटा फादर र दुईवटा सन। अर्को अटो आइहाल्छ, अर्को अटो होला नि त। ल हामी भण्डारा जाँदैछौँ। अब केक सेक यताउता हाम्रो खात्रा खुत्रुक सामग्रीहरू जे जति चाहिन्छ पनि र अनि अरू अरू सबै हाम्रो अझ हाम्रो तिन बाउ तिनवटा 1 गते, 2 गते र 3 गते पछाडि आउँदैछन्। हामी अगाडि 2 गते हामी पछाडि छौँ। आज चाहिँ 5 गते है, अहिले हाम्रो भिडियोमा 5 गते छ। 3 गते पछाडि 2 गते अगाडि गर्दा 5 गते हुँदैछ। हामी जाँदैछौँ सबैजना भण्डारा, तर हामी केमा जाने भने हाम्रो स्रोत साधनको अझै पनि टुङ्गो र निदो लागेको छैन। त्यहाँ गएर साइकल माग्नु त, त्यहाँ गएर साइकल माग्ने। हाम्रो त अब हड्डीहरू भर्खरकै छ होइन, भर्खर तन्दुरुस्त भर्खरको कलिलो उमेरको हड्डी छ, त्यही भएर हामी साइकल पेल्ने कोसिस गर्न लागिरहेको छौँ भण्डारा जानको लागि। र हाम्रा 3 गते मेरा बा, यसका बा, सबैको बा चाहिँ अटोमा आउने प्रि प्लानको साथ बस्दैछन्। अनि कमलो हड्डी र लिएर आउँदैछ हाम्रो 1 गते फेरि यतातिर छ, 3 गते त्यता, 1 गते यता छ।
4 गते हो, 4 गते हो कि?
ल हाम्रो फेरि यहाँको हिजो भर्खरै पनि हामीले सदुपयोग गरेका थियौँ, आज पनि सदुपयोग गर्नको लागि हाम्रो प्लेनभन्दा सस्तो, बाइकभन्दा महँगो, अनि त्यहाँबाट खुट्टाभन्दा अलिकति सस्तो साइकल हुँदैछ। ल हामी जाँदैछौँ अब भण्डारतिर। हाम्रो आजको लागि के के चाहिन्छ सामग्रीहरू किन्नलाई आएको छैन। अब हामी चाहिँ टक्क लगाएर मासु लिएर निस्किँदैछौँ। किन रोजगार नभएको युवाहरू यसो तोरी बाँचेला नि त। धान्छ र ए धान्छ जम्मा 6 किलो छ, 5 किलो त्यसको 1 किलो गर्दाखेरि। अब हेर त यी दुई युवकहरू बाबै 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 हो, हेर साइकलमा। म चाहिँ फेरि यहाँ एक्लै छु। भैँसीको बुढो राँगोको मासु लिएर र भालेको बुढो पोथीको होला कुखुराको मासु लिएर। बाबै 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 नि कति बल गरेका यी आइबले। हेर बकुलामा त्यहाँ। बल पडी बल पडी। ल ओह्रालोमा त अब त्यस्तै हो, भिडियो गऱ्यो भने फेरि अहिले पुल गरेर सुत्नुपर्छ है। आउँदै हाम्रो यहाँ शुभ दिनमा अशुभ कार्य भइरहेछ यहाँनिर। ट्र्याक्टर फसेर बिजोग रमाइलो भइरहेछ। बाटोको हालत यस्तै छ, अब के गर्नु, कहिले ट्र्याक्टर फस्ने कहिले हाम्रो रिपेश भाइ फस्ने। के मा जुम्रा परेको क्या अब जुम्रा। हाम्रो भान्जा जाँदैछन् पौडी खेल्नलाई साइकलमा सरेर।
हामी कहाँ जाने होइन? कहिले हो जाने?
जाने भनेको अब आज त्यस्तै भयो, भोलितिर जाउँला नि। मासु पकाउनलाई कराएर पुलाउ अथवा भात पकाउनलाई कसौडी बोकेर जाँदैछौँ घरतिर। जाँदा जाँदै बाटोमा काँक्रोको व्यवस्था पनि भयो हामीलाई खेतालोको लागि खाजाको। म चाहिँ यहाँ घाममा टक्क यहाँ बसेर तरकारी पकाउनु सुरु भइसकेको छ। मेरो भाइले फेरि तरकारी चलाउँछ। म बाबै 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 गर्मी कति छ भन्ने कुरो यहाँ साथी छैन। खासै यो पकाउने चाहिँ हामी के दुईजनै भएर भनौँ है। अब जिरा सिरा यताउता ख्यासखुस पार्ने काम तेरै हो क्या अरे, टमाटर समाटर काट्ने, प्याज स्याज काट्ने चाहिँ मिलेर मिलेर
दाजु भन्नु नि यार। भरे बेलुका कसैको मासु मिठो भएर कसले पकायो भने हामी दुईजना है दाजुभाइले भन्नु।
नमिठो भयो भने चाहिँ रमेश दाइले भन्छ होला तैँले होइन, हेरौँला।
मेरो मात्र नाम भन्यो नमिठो हो भने
ल गर्मीमा के गर्नु, घाम छ। अब सर्वसम्पन्न रूपमा मेरो चाहिँ यहाँ काम सकिसकेको छ।
एउटा म
मेरो भ्लगमा बाबै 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 नि मेरो पार्वती छोरी नै आइसकेको छ, साथमा मेरो कञ्चन छोरी नै हुनुहुन्छ। बाबै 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 हेर कस्तो कस्तो पोज गर्ने आजकलको बुढाहरू। यो के गर्ने भनेको झिर कहाँ राख्ने त अब? ल अब चाहिँ मेरो कार्यहरू सबै सकेर तरकारी मैले पकाएर भातहरूले पकायो होइन। त्यसपछि अब यहाँ हुनुहुन्छ हाम्रो मेरो प्राणभन्दा प्यारो ग्यास्ट्रिकभन्दा फेरि सासभन्दा महँगो मेरो भतिज हृदय कतराज र हुनुहुन्छ बाबै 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 हो कञ्चन छोरी र पार्वती छोरी।
हामी जाँदैछौँ बाहिर। केक काट्न सुरु भइसक्यो त। भण्डारबाट नल्याए त होइन होला। ए ल, केक पनि खतरा छ, मैले भने ठिक छ नि। ल केक खुल्दैछ होइन।
पाउँथ्यो, नल्याइदिएको हो, त्यस्तै ठिक हुन्छ भनेर। त्यस्तो चुच्चो खालको
टोपी कि टोपी?
मैनबत्ती के के दाइ छ्यासुसहरू छर्ने।
यो त हाम्रो सरसामग्री। यो केकमा पार्नु हुँदैन त, पारे नि खासै।
माथितिर पारेर।
झिलझिली। मैनबत्ती खोइ त, मैनबत्ती।
हामी अलि हिरो बन्नु पऱ्यो कहाँ?
मैनबत्ती।
हाम्रो भाग्यले बाउ सन्तानमा बाउको उनीहरू पुरुष, मेरो भाग्यले मेरो माइले 70 71 लाग्यो।
हुँदैन कि यस्तो रमाइलो।
मेरो दाइको उमेर 90 वर्ष 100 वर्ष मेरो दाइको उमेर देख्नु पाऊँ। ठुलो हर्क छ हामीलाई। 70 वर्ष पुग्यो मेरो माइलाले। मैले अस्ति भन्ने दाइले 70 वर्ष पुग्यो, हामीलाई धेरै खुसी लाग्यो। त्यही भएर भाइले भन्यो
रडले हो कि एकदम रड लगाएर यसरी गर्नु खोजेको हो। अब यो दाइले अब यो एउटा रोमान्टिक एउटा चाहिँ कुनै अलिकति एउटा धन कमाउला, राम्रो गर्ला, के गर्ला, सोच गर्दा गर्दा त्यति जिन्दगी जान्छ होइन। दाइले यो चाहिँ तर मैले चाहिँ फुल भएको मैले चाहिँ धेरै वर्ष धेरै महिनादेखि चाहिँ प्लान बनाएको थिएँ। दाइलाई मैले पहिला जानकारी दिएको थिएँ। त्यहाँ पछाडि अहिले गर्ने सबैजना दिदी भिनाजु सबैजना पाइयो है। बाउ आमै सबैभन्दा पछाडि उहाँले स्याहार्ने हुर्काउने।
त्यो झिँगा चाहिँ किन हो त्यस्तो?
दिदी भाइले मात्रै नभएर छोराछोरी सुत्दै हुर्काउनलाई बढाउनलाई मद्दत गर्दा यहाँसम्म एउटा त्यो चिठीको
त्यो पग्लिन्छ त्यो धेरै बेरसम्म राख्यो भने।
भारी साथी
ल हाम्रो चाहिँ बर्थडेमा अलिकति भावुक पल भइरहेको छ, तर त्यही पनि हेर्दै जान। लाइटर निर्माणले बोकेर पैसा छ। एकछिन, एकछिन, प्लिज। त्यो मैनबत्ती नल्याएर कि।
ल अब त्यो कुराहरू अब खुसीको कुरामा।
यहाँ छ लाइटर। ल ल ल, बाल बाल, त्यो बाल झिलझिल बाल्नुपर्छ क्या। Happy birthday. अर्को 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 नि। ल ल ल ल ल, ओइ ल, त्यहाँ घुमायो ल।
मेरो हाम्रो क्यामेराम्यान कता गयो? फोटो खिच ल। यहाँ चाहिँ परेन ल, राम्रो भयो यहाँ यहाँ परेन।
अलिअलि फुकेपछि जान्छ कि त्यो। ल ल ल, क्यामेराबाट अगाडि, ल अगाडि, अगाडिबाट गर्न, पछाडिबाट गर्न हुन्छ त।
दिनु पऱ्यो नि।
यहाँ नबसेर अब तल बसेर त यहाँ क्यामेराम्यानहरूले पेल्न आइस यहाँ।
क्यामेराम्यानहरूको अगाडि धेरैजना क्यामेरा।
खै प्लिज सर, मेरो सिस्टर।
म उल्टो पऱ्यो क्या।
हातले समातेर ल। ठुलोबाट सुरु गर्ने होला नि, के के हो र? ठुलोबाट सुरु गर्न पनि तर हाम्रो सानोबाट गर्न लागिरहेछ, हाम्रो दादाले हुन लागिरहेछ। तर ह्याप्पी बर्थडे टु you, ल happy birthday, happy birthday, happy birthday to you. ल अब हामी जस्तो सानो सानो दाजुभाइ त अनुहारमा दल्न मिल्छ, ठुल्ठुलो दाजुभाइ त्यस्तो दल्दैनन्। के पनि बाबै। भयो भयो, धेरै दल्नु हुँदैन धेरै, तर दल्ने त कति हो भन्ने कुरो अस्ति। आज खुवाउने भन्दा दल्ने धेरै भयो है।
अहिले रोक्न रोक, पालो आउँछ त बिस्तारै।
खोइ खाता
तैँले मासले तैँले हारे होइन, तैँले बाजी बाजी भने मलाई। नआउनु रे, नआउनु रे, नआउनु।
यो फेरि दौरा सुरुवाल।
ल, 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 ल।
क्यामेरामा आउनु पऱ्यो नि त।
के भइरह?
पसिना पसिना आइसक्यो।
सबै तान्नु न।
ल, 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 ल।
ल, हात धुनु यता।
यो मोबाइल चाहिँ मैले पाएँ त भ्लग राम्रो आउँथ्यो रहेछ है। दिँदैन। यो मोबाइल मलाई दिएर, मलाई यो मोबाइल भयो भने त दुइटा भयो भने मैले खतरा गर्छु भ्लग। यो क्यामेरा मैले पाएर होइन, यो अनि यसमा एडिट भयो, यो मोबाइल, मेरो मोबाइल एडिट गऱ्यो भने भ्लग चाहिँ बवाल आउने रहेछ मेरो, तर के गर्नु छैन आइफोन।
किन रुन लाग्दो अब?
यो रमाले छेक्यो कि फेरि यहाँ?
सबै छेकिरह, अनि मैले कहाँ गएर गरेँ?
रमाले छेक्यो कि खेत्तेरी, मेरो चाहिँ क्या, म त त्यहीँबाट मेरो भिडियो।
रिजेस गर तिमी आफै। एउटा त छ। मलाई त खाँदै पर्दैन अरे दिदीले।
सबै फोटो निकाल, मेरो निकाल है, हाम्रो
उहाँ हुनुहुन्छ हाम्रो दिदी सुनमाया सुनार।
ताली, ठोको ताली, ठोको ताली।
खिचेको छैन यसले।
खिचेको छैन अरे, हेत्तेरी खिचिरह कि। अब कसरी देखाउनु तपाईँलाई खिच्या भनेर?
फोटो खिचेको हामीलाई त कहाँ दिदी
सिटी खिच्या नि त। अब तपाईँको यसरी आउँदा आउँछ कि? ल, मेरो आएन, हेर्नु त कि।
दाइले खुवाइदियो केक दाइले।
ओहो, के हो? इन्गेजमेन्टै भएको जस्तो भयो त यहाँ त। हँ? के गरेर ताली, इन्गेजमेन्ट गरेर जस्तो ताली बजाएको के हो? सिधा कि सिधा?
केकले लतारी।
अगाडिपट्टि लाउने।
पछाडिबाट साइड साइडबाट पो लाउँछ। अनि त्यहाँ यसरी निल्दा केक ट्याप्पै गयो भने चाहिँ के गर्छस् नि?
टाढैबाट हो कि?
अलि अलि।
ल, छिटो ल, गते खाले पऱ्यो।
तँ यहाँ मात्र हम्केल कि अनि उता हम्केल?
खोइ त केही रिपेश बोल्न।
ह्याप्पी बर्थडे टु you.
ल, ल, ल। अब्बै। ल, ताली, ताली खोइ। ओ, धेरै खुवाएर ले सुगर भएर यार। केक धेरै खाएर काम, गुल्लु धेरै खाएर काम छैन कि। थोरै थोरै खुवाइदिनु। थोरै थोरै खायो हुन्छ क्या, धेरै केक खाएर काम छैन। ल, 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 ल।
सबैले बाँड्दिउँ न अब यो। ल, यो केक एकजना जिम्मा लिएर बाँड्दिउँ, हामी फोटो खिचौँ। ठुलबा आउनु यहाँ। ठुलबा आउनु, हाम्रो बुवाहरू छ। सब्सक्राइबर्सहरूलाई नि खुवाउनुपर्छ त।
ल, जतिजना हुनुहुन्छ त्यतिजनाले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई पनि यस्तै केक खुवाउनेवाला छु छिटै, चाँडै, बिस्तारै, भोलि पर्सि। ल। भण्डारा बजारमा सर र हिजो बेलुकाको हाम्रो आउनुभएका अतिथिहरूलाई हामी भण्डारासम्म साइकलमा पुर्याएर फर्किँदैछौँ हाम्रो माल सामग्रीहरू लिएर घरतिर। र साथमा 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 हाम्रो भण्डाराको एकमात्र चलेको, सधैँ चलिरहने हेल्पपोस्ट हुनुहुन्छ। हेल्पपोस्टको साइडबाट हामी जाँदैछौँ घरतिर र साथमा हाम्रो नगरपालिका नि हुनुहुन्छ यतातिर। हेल्पपोस्ट चाहिँ किन नदेखा भन्दाखेरि हेल्पपोस्टमा मान्छे टन्नै थियो, त्यही भएर मान्छे भएको ठाउँमा अलिकति अहिले भर्खर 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 भएर अलिकति अलिकति कन्फिडेन्स भनौँ न इङ्ग्लिसमा, नेपालीमा अलिकति आँट आइरहेको छैन। म प्रति मेरो भाइले पाउँदैछ फेरि। उतापट्टि छ हाम्रो नगरपालिका भने यतापट्टि हाम्रो गरपालिका छ। गरपालिका बन्दैछ यतापट्टि।
माछा पोखरीहरू त्यस्तै छ, हरियो हरियो वन नेपालको धन भने जस्तो छ, टक्क जहाँ पनि हरियो हरियाली छ भन्ने सुन्यो। त्यही लाने हेर त्यो कौ जस्तो हिजो अस्ति ल्याएको सबै हो कुहियाहरू। ल अब आज हामी सामानहरू किनेर जाँदैछौँ घरतिर। यो सामानहरूमा के के छ, कस्तो कस्तो छ, त्यसको लागि चाहिँ अर्को भिडियो हेर्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। यो भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल। हातले साइकल चलाएर मुखबाट जय नेपाल है।